सवाल बालबालिकाका, विचार वयस्कका। यो हो कार्यक्रम बाल विमर्श। आदरणीय दर्शक महानुभावहरू, बाल विमर्शको यो 33औं श्रृङ्खला हो। हामी 32औं श्रृङ्खलादेखि एउटा विषयगत रूपमा बाल विमर्शलाई केन्द्रित गरिरहेका छौँ। यसरी केन्द्रित गर्ने क्रममा हामी यसपटक यो 33औं श्रृङ्खलामा बालश्रमको सवाललाई उजागर गर्न प्रयत्न गर्नेछौँ। बालश्रमको सन्दर्भमा छलफल गर्न आज मसँग नेपालबाटै, सम्भवतः संसारबाटै पहिलो पटक बालश्रमका विषयमा विद्यावारिधि गर्नुहुने हाम्रा एक अभियन्ता मित्र, पुराना बाल अधिकार अभियन्ता डाक्टर विजय सैंज्यू हाम्रो साथमा हुनुहुन्छ। धेरै धेरै स्वागत छ बाल विमर्श कार्यक्रममा।
धन्यवाद कृष्णजी।
यो 33औं श्रृङ्खलामा यहाँसँग बालश्रमका बारेमा चर्चा गर्न खोज्दैछौँ र सबभन्दा पहिला म यहाँसँग कुरा गर्न चाहेको अहिलेको नेपालको बालश्रमको अवस्था कस्तो हो, सरसर्ती छोटोमा अलिकति चर्चा गरिदिउँ।
बाल श्रमको कुरा जुन अहिले सोध्नुभयो, मैले जुन बेला बाल अधिकार अभियन्ताको रूपमा म प्रस्तुति भएँ 20-25 वर्ष अगाडि, र त्यो बेलाको र अहिलेको बाल श्रमिकहरूको अवस्थाको कुरा गर्दाखेरि बाल श्रमिकहरूको सङ्ख्यात्मक हिसाबले धेरै कमी आएको छ र बाल श्रमिकहरूको अवस्थाको बारेमा कमी आएको देखिँदैन। बालबालिकाहरूप्रति हुने शोषण, अन्याय, अत्याचार अझै पनि भइरहेको छ। तर हाम्रो जुन बाल अधिकारको जुन प्रवर्धन गर्ने कामहरू विश्व मानचित्रमा नेपालको अवस्था नेपालीहरूको बिचमा पनि जाहेर गर्ने हामीले गऱ्यौँ बाल अधिकारको अवस्थाको बारेमा। त्यसले धेरै सचेतनता आएको छ। त्यसले गर्दाखेरि धेरै अहिले बाल श्रमिकहरू प्रयोग गर्ने उद्योगपतिहरू, व्यवसायीहरू, मालिकहरू, मालिकनीहरूले कम मात्रामा बाल श्रमिकहरू प्रयोग गर्ने गरेको छ। त्यसर्थ बाल श्रमिकहरूको सङ्ख्यात्मक रूपमा अहिले कमी आएको छ। उदाहरणको रूपमा हामीले करिब 20 वर्ष जति अगाडि 2001को आँकडा अनुसार 2.6 मिलियन चाइल्ड लेबर, 26 लाख बाल श्रमिक थियो भन्ने आएको छ।
26 लाख
त्यसको 10 वर्ष पछाडि करिब 1.6 मिलियनको कुरा आएको थियो, 16 लाख।
16 लाखमा झरेको
16 लाख अहिले छ भन्ने कुरा आएको छ। त्यसकारण सङ्ख्यात्मक रूपमा कमी आएको छ त उनीहरूको अवस्थामा परिवर्तन
अवस्थामा खासै गुणात्मक परिवर्तन छैन। यही सँगसँगै म डाक्टर साहबलाई एउटा सन्दर्भतिर डोर्याउन चाहन्छु कि गत वर्ष आइएलओको समेत सपोर्टमा नेपालको यो सिबिएसले, जुन पहिला हामी यसलाई तथ्याङ्क विभाग भन्ने गर्थ्यौँ, यसले बालश्रमको सर्वे गर्यो। केन्द्रीय तथ्याङ्क विभागले बालश्रमको एउटा बृहत् सर्वे गरेको छ। त त्यसको त सङ्ख्या त निकै थोरै देखियो नि, के भन्नुहुन्छ त्यसको बारेमा यहाँले?
त्यसमा मैले जुन बेला मेरा एकजना मित्र उत्तम भन्ने त्यहाँ डाइरेक्टर जनरल हुन्थ्यो सिबिएसमा, सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिकमा, उहाँको पालामा करिब यो 6-7 वर्ष अगाडिको कुरा हो, लेबर सर्वे चाहिँ नि गरेको थियो सिबिएसले। अब सिबिएस
समग्र लेबर सर्वे गरेको थियो।
सिबिएस नेपालको एउटा सेन्सस गर्ने संस्था हो, जिम्मेवार संस्था हो, नेपाल सरकारको महत्त्वपूर्ण संस्था हो, उसको कुरा त मान्नुपर्छ। उसले चाहिँ लेबर सर्वे गर्दाखेरि नेपालमा करिब चाहिँ 6 वर्षदेखि 16 वर्षसम्मका बालबालिकाहरूको करिब 34.5% इकोनोमिकली एक्टिभ भनेर एउटा आँकडा निकालेको थियो। आर्थिक रूपमा क्रियाशील बालबालिकाहरू, त्यसको
अथवा यसो पनि हो कि आर्थिक क्रियाकलापमा संलग्न।
आर्थिक क्रियाकलापमा संलग्न अथवा आर्थिक क्रियाकलापमा लाग्ने बालबालिकाहरू 34% आँकडा ल्याएको थियो। मैले त्यो बेला चाहिँ टेन्टेटिभ इस्टिमेसन गर्दाखेरि करिब 2.1 मिलियन चाइल्ड लेबर छन् भनेर ल्याएको छ। आर्थिक रूपमा क्रियाशील भन्ने बित्तिकै तिनीहरू चाइल्ड लेबरै हुन् भन्ने एउटा डेफिनेसन मैले ल्याएको थिएँ। तर गभर्मेन्टले 1.6 मिलियनको कुरा गरेको छ। अहिले तपाईँले जुन यो सिबिएस र आइएलओ मिलेर गरेको कुराहरू ल्यायो, धेरै कन्जर्भेटिभ इस्टिमेसन आएको छ। नेपालमा 2 लाख चान्चुन मात्रै बालबालिकाहरू मैले सुनेको छु, त्यो रिपोर्ट पढ्न पाएको छैन मैले। नेपालमा चाहिँ बालबालिकाहरू श्रमिक बालबालिकाहरूको कुरा गर्दाखेरि हामी लुकीछिपी लुकाउने कुरा गर्नु हुँदैन। बाल श्रमिकहरू भनेको नेपालको ह्युमन रिसोर्स हो। भोलि गएर उनीहरूले आफ्नो आफ्नो विधामा होइन सक्षम भएर निस्किने कुरा हो। 14 वर्षको बालबालिकाहरू यदि कोही त्यो कामी अथवा दमाई सार्की भन्छौँ नि, जुन दलित भन्छौँ नि, तिनीहरूको चाहिँ त्यो पेसामा स्किल प्राप्त गर्दै उसले भोलि त्यसलाई आफ्नो एउटा रोजीरोटीको उ गर्ने, एउटा व्यवसाय वृद्धि गर्ने अवस्थाको रूपमा लिनुपर्छ। त्यो चाइल्ड लेबरलाई हामीले जुन प्रब्लमको रूपमा लिइरहेको छ, त्यो प्रब्लमको रूपमा नलिकन चाइल्ड लेबरलाई चाहिँ नि एउटा स्किल डेभलपमेन्ट अवसरको रूपमा लिनुपर्छ भन्ने मेरो चाहिँ एउटा धारणा हो।
अवसरको रूपमा लिने त।
हामी भन्छौँ नि बाल श्रमिकलाई त्यो प्रब्लमको रूपमा लिएर नेपाल सरकारले यसलाई चाहिँ फेरि अहिले नयाँ सर्वे ल्याएर 2-2.5 लाख बालबालिकाहरू मात्रै बाल श्रमिक क्षेत्रमा लागेका छन् भनेर त्यो लुकाउनु खोज्नै हुँदैन कि। बाल श्रमिकको समस्यालाई शक्तिको रूपमा बढाउनुपर्छ र बाल श्रमिक विधालाई हामीले उनीहरूलाई प्रायोरिटी दिएर उसको क्षमता अनुसार भोलि एउटा ह्युमन रिसोर्स डेभलप गर्नेतिर लाग्नुपर्छ। र मलाई लाग्छ अहिले पनि 1.6 मिलियनभन्दा कम बालबालिकाहरू श्रमिक विधामा लागेको छ, अझ बढी हुन्छ। चाइल्ड पार्टिसिपेटरी जुन UNCRC को चारवटा प्रिन्सिपलमा participatory rights of the children, best interest of children भन्ने कुराहरू छन् नि, त्यही अनुसार चाइल्ड लेबरलाई हामीले चाहिँ नि बेस्ट इन्ट्रेस्ट अफ चाइल्डको रूपमा किन परिणत नगर्ने? चाइल्ड पार्टिसिपेसन भनेको बाल श्रमिकहरूको जुन पार्टिसिपेटरी एप्रोच छ, त्यो पार्टिसिपेटरी एप्रोचमा नेपाल सरकारले अथवा हामीले उनीहरूको योगदानलाई कदर गर्ने कि नगर्ने, बाल श्रमिकहरूले दिएको इकोनोमिक कन्ट्रिब्युसनलाई कदर गर्ने कि नगर्ने भन्ने एउटा ठुलो च्यालेन्ज छ, डिबेट छ।
डिबेट, एउटा डिबेटै छ।
उनीहरूको कन्ट्रिब्युसन जुन छ नि, कृषि पेसामा कन्ट्रिब्युसन छ, फर्मल एजुकेसन फर्मल सेक्टरको चाइल्ड लेबरमा कन्ट्रिब्युसन छ, नन फर्मलमा कन्ट्रिब्युसन छ, उनीहरूको कन्ट्रिब्युसनलाई चाहिँ अन्डरमाइन गर्नु हुँदैन भन्ने कुरा मात्रै हो। बाल श्रमिक चाहिँ सधैँ कन्टिन्यू हुनुपर्छ भन्ने म पक्षमा चाहिँ छैन। यो इराडिकेट हुनुपर्छ, तर उनीहरूको चाहिँ स्किललाई चाहिँ नमासौँ भन्ने मात्र।
आज पनि कलिला बालबालिकाहरू बिहान 4-5 बजेदेखि लागेर, अझ खास गरी साना चिया पसलहरूमा बिहान 4-5 बजेदेखि लागेर ती गिलासहरू माझ्दा माझ्दा उनको हातहरू सुन्निएको अवस्थामा यो जाडोमा कठ्याङ्ग्रिएर बेलुका राति अबेलासम्म पनि काम गरिरहेका हुन्छन्। त्यहाँ हाम्रो मन त कटक्क दुख्छ। त्यहाँ औषधि के त? उनीहरू त्यहाँ तालिम लिएका हुन् कि भोलि होटल चलाउनको लागि उसले तालिम लिएको भनेर हामी खुसी हुने? यहाँको भनाइअनुसार त हामी खुसी हुनु पर्यो।
यस्ता कुराहरू मैले धेरै भोगेको छु, म आफै अब त्यसमा लागेको हुनाले अहिले फेरि जाडो अवस्था आउँदैछ। मैले अघि भने नि, बालबालिकाहरूको सङ्ख्यात्मक रूपमा घटेको छ, उनीहरूप्रति हुने यस्ता अन्याय अत्याचार शोषणका प्रवृत्तिहरू हटेको छैन। अझ तपाईँहरूलाई चाहिँ यो चिया पसलमा काम गर्ने भाइ बहिनीहरू त 2-2.5 महिना काम गराउँछन्, पछि त्यो साहुले निकालिएका घटनाहरू पैसै नदिकन दुई छाक खान दिने, बिहान 5 बजी उठ्ने, बेलुका 12 बजी सुत्ने, त्यो 15-16 घन्टा चाहिँ सम्म काम गर्ने यो जुन अवस्था छ, यो चाहिँ नेपालको लेबर एक्ट अनुसार त्यो श्रमको चाहिँ ऐन अनुसार बरखिलाफ हो, त्यसलाई स्टप गर्नुपर्छ। वयस्कहरूले 8 घन्टा काम गरे पुग्ने, 12-16 घन्टा काम गर्ने, पहिले गलैँचा कारखानाको कुरा गर्नुहोस्।
उनले चाहिँ 12-16 घन्टा हो।
मैले चाइल्ड लेबरमा थुप्रै सर्वेक्षण अनुसन्धान गरेको छु। जुन तपाईँले उठाउनुभयो यो चिया पसलका कुराहरू, त्यसको सर्वेक्षणमा मैले एक नेसनल सर्वे गर्दाखेरि करिब 71,500 बालबालिकाहरू यो चिया पसलमा संलग्न छन्। इँटाभट्टामा त्यस्तै कुरा छ, बिहान 2-3 बजे उठेर काम गर्छन् बेलुकासम्म, होइन। त्यहाँ चाहिँ नि करिब 60,000 बालबालिकाहरू कार्यरत छन्। बाल भरियाहरू छन्, जहाँ 46,000 नेपालमा, यो अलि 8-10 वर्ष अगाडिको डाटा हो, तर पनि उनीहरू काम त गरिरहेछ, सङ्ख्यात्मक रूपले घटेको छ, तर उनीहरूले त्यो अवस्थामा रहिरहेको छ।
पुरानो डाटा,
डोमेस्टिक चाइल्ड लेबर जसलाई हामी चाहिँ कान्छा कान्छी भन्थ्यौँ घरको, त्यो 56,000मा अहिले घरेलु बाल श्रमिक।
घरेलु बाल श्रमिक
त्यस्तै गरिकन स्ट्रिट चिल्ड्रेनको प्रब्लम उठेकै छ। हामी भन्छौँ नि वर्स्ट फर्म र नन वर्स्ट फर्म, आइएलओको कुरा गर्नुभयो नि, वर्स्ट फर्म अफ चाइल्ड लेबरलाई कम्प्लिट इराडिकेसन गर्नुपर्छ भनेर आइएलओको 182 कन्भेन्सनमा उल्लेख गरेको छ। तर पनि नेपालमा चाहिँ नि ज्यूका त्यूँ चाहिँ नि त्यो हामीले देखिरहेछौँ, सर्ज्यान त हामीले देखिरहेछौँ नि त। नेपाल सरकारले चाहिँ आइएलओ कन्भेन्सनमा हस्ताक्षर गरेको छ, आइएलओ 138मा चाहिँ हस्ताक्षर गरेको छ, जसले चाहिँ एज बाहिर 15 वर्षभन्दा मुनिकाले काम गर्न पाउँदैन।
पाउँदैन अनि 18 मुनिकालाई यो जोखिमपूर्ण श्रममा लाउन पाइँदैन।
एक्ज्याक्टली हो। त्यसकारण नेपालमा यो धेरै पोलिसीहरू बने, राम्रो पोलिसीहरू बने, नीतिहरू बने, कानुनहरू बने, तर चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन भइरहेको छैन। नेपालमा बाल श्रम र बाल काम भन्ने एउटा छ। बाल काम भनेको चाइल्ड लेबर होइन। कहिलेकाहीँ चाहिँ बाल कामलाई पनि चाइल्ड लेबर परिणत हुन्छ। घरेलु बाल श्रमलाई होइन, हाम्रो घरको काम गर्ने भाइ बहिनीहरू, छोराछोरीहरू चिया किन्न जाने, चिनी किन्न जाने, चामल किन्न जाने, त्यो पनि हेर्ने
सानो भाइ बहिनी हेर्ने, ठुलोले सानोलाई हेर्ने,
त्यो बाल काम चाहिँ हो, लेबर होइन। तर लेबर चाहिँ हुनसक्छ। कुनै एउटा बालक वा बालिकाको घरको उसको सधैँ चाहिँ तरकारी किन्न जाने, दिनभरि चाहिँ त्यहाँ भात चाहिँ पकाउनु पर्ने, लुगा धुनुपर्ने, त्यो भइदियो भनेदेखि उसले न चाहिँ पढ्न पाएको छ, न मनोरञ्जन गर्न पाएको छ, न कसैको माया ममता पाउँछ। त्यो बाल काम चाहिँ अनि श्रममा परिणत हुन्छ।
त्यसो भए त तपाईँको बाल अधिकारका चारैवटा सिद्धान्तहरू प्रयुक्त हुने रहेछ नि त।
हुन्छ। त्यसकारण चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ नि तथ्याङ्क म्यानिपुलेट गरेर 2-2.5 लाख मात्रै छ भन्नु आवश्यक छैन नेपालमा। कृषि पेसामा मात्रै हेऱ्यो भनेदेखि त कम छ काम गर्नेहरू।
बालबालिकाका लागि उत्कृष्ट संविधान बन्यो, तर ऐनप्रति गुनासो व्याप्त छ। अझ तल्लो तहमा कार्यान्वयनको स्थिति झनै दयनीय छ। विषयले खोजेको व्यक्तिलाई हामी सोध्न चाहन्छौँ, आफै आवाज बुलन्द गर्न नसक्ने बालबालिकाहरूका लागि हामी बोल्दैछौँ।
सवाल बालबालिकाका, विचार वयस्कका। साप्ताहिक टेलिभिजन कार्यक्रम बाल विमर्श, कृष्ण सुवेदी भारद्वाज मित्रका साथ हरेक आइतबार राति 9:30 र सोमबार दिउँसो 3:30 बजे न्युज 24 टेलिभिजनमा हेर्ने प्रयास गर्नुहोला।
अर्को एउटा सन्दर्भ के छ भन्नु होला भने हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय मापदण्डहरू, हाम्रा प्रतिबद्धताहरू, हाम्रा कमिटमेन्टहरू जुन छन् नि, त्यो अनुसार चल्न पर्ने हुन्छ। भोलिको एउटा समृद्ध नेपाल, सुखी नेपाली बनाउने जुन अभियानमा देश लागेको छ भन्छन् अहिले, त त्यसरी जाँदाखेरि तपाईँको यो जुन दिगो विकास लक्ष्य छ नि, सस्टेनेबल डेभलपमेन्ट गोलको आधारमा यो बालश्रमको स्थितिलाई कसरी परिभाषित गर्न खोजिएको छ? 2030 मा पुग्दा नेपालमा बालश्रमको अवस्था कस्तो हुनु पर्ला, यहाँलाई कस्तो लाग्छ?
यस्तो त 2030 भन्नु सस्टेनेबल डेभलपमेन्ट गोलको समग्र रूपमा यहाँ 17वटा जुन विधाहरूमा,
17वटा लक्ष्यहरू थियो, गोलहरूमा,
लक्ष्य गोलहरूमा 2030सम्म त्यो फुलफिल हुनुपर्छ। त्यो पनि कहाँबाट आयो भन्दाखेरि सन् 2000मा जनरल एसेम्ब्ली भयो, त्यहाँबाट 15 वर्षको लक्ष्य राखियो 2015सम्म education for all, child labour eradication सबै कुरा आएको थियो नि, तर त्यो पुरा भएन।
शताब्दी लक्ष्य भनेर राखियो, त्यसलाई सहस्राब्दी लक्ष्य भनेर राखियो,
त पुरा नभएपछि 15बाट 30 पुर्याएको हो। अहिले चाइल्ड लेबरको इस्युको कुरा गर्दाखेरि 2025 चाइल्ड लेबर इराडिकेसनको कुरालाई लिएर 2025मा सम्पूर्ण राष्ट्रहरूले चाइल्ड लेबर इराडिकेसन गर्नुपर्छ भन्ने छ त्यहाँ, विथ थ्रु एजुकेसन होइन। त्यसकारण चाहिँ नि सन् 2025सम्मको अब हाम्रो नेपाल सरकारले त्यो अनुसारको लक्ष्य अनुसारको प्लानिङ त अहिले ल्याएको छैन।
15औं योजना त ल्यायो नि त नेपाल सरकारले,
योजना ल्यायो, तर चाइल्ड लेबरमै फोकस गरेर एसडिजीलाई 25सम्मको ल्याएको, 25सम्म के गर्ने भन्ने कुराहरू होइन, त्यो ल्याउनु पर्यो। 25मा अब भनौँ न, 25मा टार्गेट गरेर अनि 2030मा मिट गर्ने हो, मिट गरौँ न त। 2030को ह्याङओभर राख्यो भनेदेखि त्यहाँ कहिले पुरा हुँदैन। त्यसकारण चाहिँ चाइल्ड लेबर इराडिकेसनको कुरालाई 2025 भित्र हामीले चाइल्ड लेबर नेपालबाट इराडिकेट गर्नुपर्छ। यो सम्भव पनि छ। त्यो सम्भव हुने परिस्थिति चाहिँ नेपाल सरकारले विचार। उदाहरणको लागि हामीले child labour eradication through education भनिरहेको छौँ होइन, शिक्षाको माध्यमबाट चाइल्ड लेबर इराडिकेट हुनसक्छ भन्ने कुराहरू म चाहिँ विश्वस्त छु। तर नेपालमा एजुकेसन फ्री एन्ड कम्पलसरी हुनुपर्छ। फ्री घोषणा गरे तापनि धेरै ठाउँमा सशुल्क त्यो चाहिँ शिक्षा सञ्चालन भइरहेको छ होइन।
ठिक छ, फ्री एन्ड कम्पलसरीको कुरो यहाँ ल्याउनु भयो। त्यसलाई पनि के होला भने जब एक पेट खान पाइरहेको छैन त्यसले भने त्यसलाई भरपेट खुवाउने जिम्मा पनि त फेरि राज्यको होला नि, अनि पो विद्यालय जान सक्ला त, कसरी जान सक्ला?
बालबालिकाहरूको सर्वप्रथम दायित्व भने बाबुआमा नै हो।
जब बाबुआमाले सक्दैन तब त राष्ट्रको जिम्मा हुन्छ। सिआरसीले त्यही भन्ने होइन,
एकदम राज्यले जिम्मा लिनुपर्छ। Free compulsory, not only free, compulsory गर्नुपर्छ। Child labour eradication through compulsory and free education.
बालबालिकालाई प्रत्यक्ष जिम्मेवार त स्थानीय सरकार हो। यहाँ त तीनटा तहका सरकारहरू छन्। अब तीन तहमध्ये बालबालिकासँग प्रत्यक्ष जोडिने, जस्तो यहाँले भने जस्तो विद्यालयीय शिक्षाको जिम्मेवार भनेको पनि अब त्यही चाहिँ स्थानीय तह नै हो। अब यो सवालका साथ यहाँहरूले स्थानीय तहलाई बिउजाउने अथवा उनीहरूलाई सेन्सिटाइज गर्ने, सशक्तिकरण गर्ने, उनीहरूसँग सहकार्य गर्ने के योजना छ यहाँहरूको?
योजनाको कुरा गर्दाखेरि अहिले हामीले अहिले पनि UN Convention on the Rights of Child हस्ताक्षर गरिसकेको थियो नेपाल सरकारले। बालबालिका ऐन ल्याइयो 2048, नियमावली 2051 ल्याइयो, त्यसपछि 2056 चाइल्ड लेबर एक्ट ल्याइयो, त्यसलाई परिमार्जित गरियो। अहिले पनि बालबालिका ऐन 2075 76 कि होइन 75। कस्तो भनेको हामीले ऐन कानुन, UNCRC, ILO convention 182 आदि इत्यादि होइन, सबै सर्फेस लेभलमा बुद्धिजीवीहरूको बिचमा मात्रै भयो।
हो, मेरो भनाइ त्यही नै हो।
त्यसकारण अहिले ठिक भन्नुभयो, अहिले त्यो तिन तहको प्रादेशिक सरकार जुन छ, केन्द्र, प्रदेश र स्थानीय होइन, स्थानीय, युएनसिआरसीको चारवटा प्रिन्सिपल मात्रै बुझाइदिए पुग्छ उनीहरूलाई।
केन्द्र, प्रदेश र स्थानीय सरकार छ, त्यहाँ गएर बुझाउनु पर्यो त्यसलाई जो चाहिँ 753
एक्ज्याक्टली हो त्यहाँ। अब मलाई थाहा छ तपाईँलाई, उनीहरूलाई बुझाएको छैन, न मेयरलाई थाहा छ न उपमेयरलाई, दुई चारजनालाई त अब थाहा होला, जनरलाइज गर्न मिल्दैन, वडा अध्यक्षले थाहा दिनु पऱ्यो होइन। नन डिस्क्रिमिनेटरी एप्रोच प्रिन्सिपल, भेदभाव गर्नु हुँदैन विद्यालयभित्र। सर्भाइभल एन्ड चाहिँ डेभलपमेन्ट, भेदभाव गर्नु भएन उनीहरूको चाहिँ सर्भाइभल होइन।
विकास र उनीहरूको सहज जीवन र विकास।
बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड तपाईँले भन्नुभयो, उनीहरूको उच्चतम हित कहाँनिर हुन्छ त्यो काम गर्नु पर्यो। अर्को चाहिँ
विद्यालय बन्द गर्दा हित हुन्छ कि बन्द नगर्नुपर्छ, त्यही निर्देशित भइहाल्छ नि।
अनि बाल सहभागिताका अधिकारका कुराहरू, कुनै पनि काम गर्दाखेरि अहिले उठ्या छ नि त यो सङ्घीय परिषद, सङ्घीय सरकारमा कुनै पनि कामहरू चाहिँ कुनै ठाउँमा गर्दाखेरि त्यहाँका स्थानीय व्यक्तिहरूलाई, स्थानीय जनतालाई सहभागी गरेर, इन the same way बालबालिकाहरू सहभागी गरौँ न। फिलिपिन्समा चाहिँ बालबालिकाहरू चाहिँ पार्लियामेन्ट लेभलमा छ, यो नेदरल्यान्ड र चाहिँ डेनमार्कमा बालबालिका संसदभित्र छ, हामी कहाँ खोइ? तर बाल सहभागिताको कुराहरू त हामी धेरै गऱ्यौँ। बाल क्लबहरू पच्चिसौँ हजार क्लबहरू बनायौँ। यहाँ त एउटा अभियानको रूपमा आएको छ नि बाल सहभागिता, त्यसलाई चाहिँ नि मूर्त रूप दिनलाई अहिले प्रादेशिक सरकार, स्थानीय सरकारले जिम्मा लिनुपर्छ। राम्रो।
यहाँले यो भनिरहँदाखेरि हिजोको एउटा वडा तपाईँको अहिले चाहिँ अब कहाँ हरायो हरायो, 9वटा वडा मिलेर एउटा वडा बनेको छ। हिजो वडा स्तरमा वडा नागरिक मञ्च भनेर बालबालिकाको लागि हेर्ने संरचना खडा भएको थियो नि, ती संरचनाहरू अब अहिले त अन्तरिम अवस्थामा पुगेका छन्, गायब भएका छन्। यो बेलामा बहुत हतार छ। यहाँले अघि भने जस्तो त्यो चाइल्ड राइट्सका 4 प्रिन्सिपलहरू, 4 पिलार अफ चाइल्ड राइट्स चाहिँ कुराहरू त्यहाँ पुर्याइसक्नु पर्यो कि। त्यो पुर्याउनलाई आधारहरू भत्किरहेको अवस्थामा हाम्रो दायित्व के हुन्छ, कसलाई भन्ने हो?
संविधानमा अब बाल अधिकार एउटा फन्डामेन्टल राइट्सको रूपमा हामीले राख्यौँ नि। त्यसको अहिले चाहिँ नि गर्नुपर्ने काम भनेको एउटा तपाईँले उठाउनु भएन, उठाउनु होला कि जस्तो लागेको थियो, संविधानमै भएको नेपालमा त 125 जनजाति छन् भनेर उल्लेख गरेको छ नि त। त्यसकारण त्यो युएनसिआरसी प्रिन्सिपलदेखि आइएलओ कन्भेन्सन, नेपालको चाहिँ ऐन कानुनहरू सबै स्थानीय भाषामा छाप्नु पर्यो, अनुवाद गरेर पठाउनु पर्यो होइन।
अनुवाद गरेर पठाउनु पर्यो, छाप्नु पर्यो
जस्तै युएनसिआरसीको डकुमेन्ट चाहिँ नि म आफै हामीले मिलेर नेपालीमा प्रिन्ट गरे होइन, त्यसको चाहिँ नि मेरो संस्था कन्सर्न नेपालले चाहिँ अहिले कम्तीमा 7वटा भाषा, लिम्बुवान, मैथिली, भोजपुरी, यता थारू, नेवारी, तामाङ, नेपाली हामीले गरे होइन, कन्सर्न नेपालले चाहिँ उल्टा गरेर दिए होइन, त त्यसलाई चाहिँ नि कन्टिन्युटी चाहिँ नि दिएन। त्यस्तो कुराहरू गर्दाखेरि अहिलेको चाहिँ नि सङ्घीय सरकारले त्यो छेकबार लाउनु चाहिँ हुँदैन। संविधानमा अहिले चाहिँ सम्पूर्ण भाषाहरू राष्ट्रिय भाषा भनेर राखेको छ। बल्ल तल्ल चाहिँ अब नेपाल भाषा, नेवारी भाषा भनौँ न, यहाँ काठमाडौँमा गर्ने भनियो।
चाहिँ यहाँ काठमाडौँमा चाहिँ गर्ने भन्यो।
त्यो चाहिँ नि नेपालको 753वटा इकाइ होइन, 7 प्रदेशमा लागु हुनु पर्यो।
नेपालले केही यहाँहरू अभियन्ताहरूले नेपालबाट युएनसिआरसी संयुक्त राष्ट्रसङ्घले घोषणा गरिरहने बेलामा पूर्व अवस्थामा काम गर्नुभएको थियो र युएनसिआरसी भन्दा पूर्व अवस्थामा नेपालमा बालश्रमको बारेमा तपाईँहरूले अभियान छेड्नु भएको थियो।
हो।
त्यो इतिहास पनि तपाईँहरूको जोडिएको छ। त ठ्याक्कै अहिले के भने सिआरसी 30 सुरु हुँदैछ यो पर्सि 20 तारिकदेखि। त्यसले गर्दा हामी ठ्याक्कै युएनसिआरसीको पूर्व सन्ध्यामा, यो सिआरसी डिएको पूर्व सन्ध्यामा कुराकानी गरिरहेछौँ। यहाँ त्यो जिम्मेवार व्यक्तित्व, त्यो अभियन्ता आज मसँग हुनुहुन्छ। अब तपाईँ नै भन्नुहोस् न, यो चाहिँ 2020 को जुन अवस्था छ, यो सिआरसी 30 को के गर्नुपर्छ होला, कसरी मनाउनु पर्छ होला नेपालमा, यो बारेमा अलिकति यहाँले बाल अधिकार महासन्धि अनुसार जस्तो तेस्रो ऐच्छिक आलेख नेपाल सरकारले पक्ष भएको छैन, यहाँले भने जस्तो श्रमका कुराहरूमा हेर्ने कुनै निकाय छैन नेपालमा, अरू धेरै चाहिँ आयोगहरू छन्, बालबालिकाका आयोग छैनन्। यस्ता यस्ता कुरामा यो सिआरसी 30सँग जोडेर हामीले के गर्न सक्छौँ होला?
सीआरसी सुरुदेखि नै मैले त अब एकदमै कन्सन्ट्रेट गरेर यो युएनसिआरसी जुन दिन नेपालमा पारित भयो त्यो दिनलाई हामीले राष्ट्रिय बाल दिवसको रूपमा मनाएको हौँ। त्यस कारण त्यो एउटा सुनौलो गोल्डन एजको रूपमा लिनुपर्छ भन्ने कुराहरू आएको छ। अहिले सीआरसी नोभेम्बर 20 जुन अगाडि आउँदैछ, हामी एउटा गर्नुपर्ने काम भनेको हामी प्रेस वक्तव्य निकाल्छौँ सङ्घ संस्थाहरूले होइन, अब कार्यक्रमहरू गर्छौँ, बाटो निकाल्छौँ, यताउति गर्छौँ। त्यो चाहिँ स्टेरियोटाइप प्रोग्रामहरू भन्दा पनि अलग नेपाल सरकारसँग मिलेर हामी त्यत्रो नेटवर्क संस्थाहरू छ, मेरो नेटवर्क National Alliance of Child Rights Organization, Consortium, सिजोप लगायत चाहिँ नि चाइल्ड
सीआरसी कमिटी थुप्रै छन्,
एचआरटिएमसिसी तपाईँ हामी नै आबद्ध छौँ। त्यो एउटा नेटवर्कहरूको एउटा उ गरेर जसरी मलाई मनमा आएको नि, जसरी चाहिँ नि म्याग्ना मिट चाहिँ हामी ह्युमन राइट्सको डिसेम्बर 10 मा गर्छौँ नि, अब त्यो लेभलमा हामी किन नगर्ने सीआरसी डे वर्षको होइन, त्यो एउटा मलाई खट्केको।
30औँ
हामीले पनि म्याग्ना मिट जस्तै सीआरसी 20लाई बाल दिवस त ठिक छ, सीआरसी चाहिँ नोभेम्बर 20 को होइन, 30 वर्षको उसमा एउटा अलिक टट्टालै एउटा किन एउटा आह्वान नगर्ने, हामी अब साझा चाहिँ एउटा बास्केट तयार गरेर एउटा ठुलै धमाका दिउँ न। साउथ एसियामा चाहिँ एउटा नमुना कार्यक्रम हुनसक्छ र यसले चाहिँ नि एउटा मेसेज युएनओमा एउटा मेसेज जान्छ। यो बाल अधिकारको यस्तो मतलब सराहनीय काम चाहिँ स्थानीय सङ्घ संस्थाहरूले गर्यो भन्ने कुराहरू, यसले एउटा इम्प्याक्ट चाहिँ नि नेपाल सरकारले पठाउने रिपोर्टमा पनि इम्प्याक्ट पर्छ। रिपोर्टमा जुन युएनओ कमिसनले, सीआरसी कमिसनले पठाउने कन्क्लुडिङ अब्जर्भेसन जुन आउँछ नि, नेपाल सरकार बाध्य हुन्छ उसले आफ्नो क्रियाकलापलाई परिमार्जित गर्न। मलाई त्यसो लाग्छ।
यही वर्ष यो सीआरसी 30लाई पनि अवसर पारेर हामीहरूले बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखको अभियान चलाइरहेको अवसरमा मिलाएर यो बाल अधिकार महासन्धि समितिका एकजना सदस्यलाई नेपालमा आमन्त्रण गरेका छौँ। मेकीको ओतानी भन्ने जो जापानका हुनुहुन्छ, सीआरसी कमिटीको मेम्बर, उहाँ आउँदै हुनुहुन्छ। यहाँले भन्नुभएको जस्तो एउटा विशेष अभियानका रूपमा हामीले डिसेम्बर 16मा त्यही अवसर पारेर गरौँ न। यहाँले भन्नुभएको जस्तो त्यो महाअभियानको रूपमा चाहिँ यो 30लाई त्यही बेला पारेर गर्न पाइयो भनेदेखि राम्रो हुन्थ्यो।
एकदम राम्रो कुरा गर्नुभयो।
ल, कस्तो राम्रो। यो अब डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। यसरी यो जुन साथको सहकार्यको एउटा बृहत एउटा अभियानको जुन कुराहरू उठेका छन्, यसलाई हामी कार्यरूपमा परिणत गर्नेछौँ। आइदिनु भयो, हामीसँग छलफलमा भाग लिनुभयो डाक्टर साहब, यहाँको जुन एक्सपर्टिजलाई ठिक दिनमा पारेर हाम्रो सम्प्रेषण गर्ने चाहनालाई साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यो जुन अन्तर्राष्ट्रिय बाल अधिकार दिवस, 30औँ बाल अधिकार दिवसको पनि नेपालीहरूलाई हाम्रो कार्यक्रम बाल विमर्शको तर्फबाट हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब। नमस्कार।
बाल अधिकार वर्ष नोभेम्बर 20 को पूर्व सन्ध्यामा जुन मलाई मौका दिनुभयो त्यसको लागि सम्पूर्ण परिवारलाई धन्यवाद।
हस् हस्, ल नमस्कार। दर्शक महानुभावहरू, आज यो बाल अधिकार महासन्धिको अन्तर्राष्ट्रिय दिवसको अवसर पारेर त्यसको 2 दिन अगाडिको यो कार्यक्रममा हामीसँग एकजना बाल अधिकारविद, विशेष गरी बाल श्रमका विज्ञ डाक्टर विजय सैंजू हुनुहुन्थ्यो। यहाँहरूले उहाँसँग भएका छलफलमा साथ दिनुभयो। सबै दर्शक महानुभावहरूलाई म कृष्ण सुवेदी भारद्वाज मित्र हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। नमस्कार।